नमस्कार, यो विशेष संवादमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, देशैभर चुनावी रौनक, चुनावी माहौल तातिरहेको बेलामा चितवनमा पनि यहाँका राजनीतिक दलहरूले आफ्ना क्रियाकलापहरूलाई अत्यन्त तीव्र रूपमा अगाडि बढाएका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहँदा नेपाली कङ्ग्रेसको क्रियाकलाप र आगामी निर्वाचन हुँदा के फाइदा हुन्छ, नहुँदाखेरि के असर थियो र आगामी चितवनको विकास र खास गरी भरतपुर महानगरको विकासका विषयमा यो संवादमा हामी कुराकानी गर्छौँ। जसका लागि हाम्रो साथमा हुनुहुन्छ नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ। दर्शकवृन्द, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँ स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
नेपाली कङ्ग्रेस यतिखेर के गरिरहेको छ चितवनमा?
नेपाली काङ्ग्रेस विशेषतः अहिले स्थानीय निकायको निर्वाचन जुन वैशाख 31 गते सरकारले निर्धारण गरेको छ, त्यो निर्वाचनको पूर्ण रूपमा तयारीको लागि पार्टीका आन्तरिक सङ्गठनहरूलाई मजबुत बनाउँदै जनताको बिचमा हाम्रो पार्टीलाई एक नम्बरको पार्टी बनाउनको लागि स्थानीय निकायका चितवनमा रहेका सातवटै संरचनाहरूमा पार्टीलाई निर्वाचित गराउनको लागि अहिले हामीले एक चरण पार्टीले जिल्लाव्यापी रूपमा हामीले घर दैलो अभियान सम्पन्न गरिसकेका छौँ। त्यस पछाडि प्रशिक्षण, अन्तर्क्रिया, भेला हुँदै अहिले वडा सम्मेलन हुँदै अहिले नगर सम्मेलन, क्षेत्रीय सम्मेलन पार्टीको चलिराखेको छ। यस अन्त्यमा जिल्ला सम्मेलन सकेर यो अभियानलाई हामी फेरि मूर्त रूप दिँदै फेरि निर्वाचनको अहिले त्यसको अलावा केन्द्रीय निर्देशन बमोजिम अहिले उम्मेदवार छनौटको अधिकार सहित अहिले जिल्ला क्षेत्रलाई दिएको छ।
पनि जिल्लालाई आयो,
त्यही केन्द्रीय निर्देशन बमोजिम अब हामी यथाशक्य एक दुई दिनभित्रै उम्मेदवार प्रक्रियाको प्रारम्भ गर्दैछौँ र हामी जनताको बिचमा हाम्रो पार्टीका कसलाई निर्वाचनमा उम्मेदवार बनाउँदाखेरि जित्न सहज हुन्छ, तल्लो निकायका वडा, नगर, क्षेत्र सबै तहको सिफारिस लिएर हामी उम्मेदवार पनि तय गर्छौँ र उम्मेदवार तय हुने प्रक्रिया चल्दै गर्दा फेरि जनताको घर दैलोमा हामी नेपाली काङ्ग्रेसको चार तार झन्डा र रुख बोकेर उम्मेदवारको अलावा हामी पहिल्यै पनि जान्छौँ।
फेरि उम्मेदवार लिएर जानुहुन्छ त्यसपछि।
पहिला हामी रुखलाई मत माग्ने हो, नेपाली काङ्ग्रेसले व्यक्तिलाई होइन रुखलाई भोट माग्नु पर्ने कारणले गर्दाखेरि हामी अहिले उम्मेदवार को हुने भन्ने कुरा गौण हो। त्यो कारणले हामी जनताको घर दैलोमा जान हामी सुरुवात गरिसकेका छौँ। अहिले हाम्रो पार्टीका सबै तहका साथीहरू घर दैलो अभियानमै हुनुहुन्छ, अभियानका साथ लाग्नु भएको छ र केही दिनभित्रै उम्मेदवारसहित हामी जनताको घर दैलोमा जान्छौँ।
जस्तो तपाईँहरूको आफ्नो तयारी, आफ्नो आन्तरिक प्रशिक्षण, भेला सबै कुरा त भइरहेको छ। निर्वाचन वैशाख 31मै सम्भव छ?
वैशाख 31 गते निर्वाचन हुनुपर्छ, किनकि यो निर्वाचन तोकिँदै गर्दा मलाई लाग्छ सिङ्गो नेपालमा एउटा उत्साह छाएको छ। म स्वयं अहिले काङ्ग्रेस चितवनको सभापति छु। मैले स्थानीय निकायको निर्वाचनमा अहिलेसम्म मत हालेको छैन।
पहिलोपटक तपाईँ सहभागी हुँदै हुनुहुन्छ।
पहिलो पटक म पनि सहभागी हुँदैछु। म जस्ता हजारौँ हजार, त्यति मात्र होइन, 2054को निर्वाचनमा को लगत्तै जन्मेका अहिले थाहा नै छैन, जब कि 19 वर्ष भयो सबै मताधिकारका लागि योग्य भइसक्यो।
मान्छेहरूलाई निर्वाचन भन्ने थाहा नै छैन।
त्यो कारणले एउटा उत्साह छाएको छ कि आफूले आफ्नो जनप्रतिनिधि कस्तो बनाउने भन्ने एउटा यो अवसरको रूपमा आएको कुरालाई सिङ्गो देशभरि नै अहिले यो कुरो हिमालमा मात्र होइन, पहाडमा मात्र होइन, तराईमा पनि उत्साह छ। सबै यो निर्वाचनलाई प्रयोग गर्नुपर्छ, निर्वाचनमा भाग लिनुपर्छ भन्ने उत्साह हामी सबैतिर देख्छौँ।
जस्तो मधेसलाई बाहिर राखेर निर्वाचन सम्भव छ?
मधेसका कुरा, मधेसका जनता, मधेसका दाजुभाइ दिदीबहिनीहरू सबै निर्वाचनको पक्षमा छ। अहिले हामीले के पनि देखिरहेका छौँ भने अहिले भर्खरै मधेसमा केही मधेसी दलहरू निर्वाचन नहुने कुरा गर्दैछन्, तर सबैभन्दा धेरै मधेसमा अहिले म्यादी प्रहरी निर्वाचनको लागि माग हुँदाखेरि सबैभन्दा धेरै निवेदन दिने मधेसमै छ।
बढी त्यहीँबाट छ।
कि त्यसले के देखाउँछ भन्दा मधेसी दाजुभाइ दिदीबहिनीहरू चाहन्छन्, निर्वाचनको पक्षमा छन्।
मधेसका जनताहरू निर्वाचन चाहन्छन्।
त्यो कुरा स्वयं मधेसी दलले पनि बुझ्नुपर्छ। जनता बिना जनताको चाहना, आखिर मधेसमा जनप्रतिनिधि हुने त मधेसकै दाजुभाइ दिदीबहिनी हो, पहाडको मान्छे गएर हुने होइन, हिमालको मान्छे गएर हुने होइन। त्यो कारणले जनप्रतिनिधि नहुँदा सबैभन्दा पीडा कसले भोगेको छ भन्दा मधेसमै भोगेको छ, मधेसी दाजुभाइ दिदीबहिनीले भोगेको छ स्थानीय निकाय नहुँदाखेरि। त्यसको अर्थ पहाडमा भोगेको छैन भन्ने होइन, हिमालमा भोगेको छैन भन्ने होइन, हामीले भन्दा बढी त्यहाँका दाजुभाइ दिदीबहिनीले भोग्नु परेको छ। त्यो कारणले पनि स्थानीय निकायको निर्वाचन हिमालमा नै आवश्यक छ, पहाडमा नै आवश्यक छ, त्योभन्दा बढी मधेसमा आवश्यकता छ।
स्थानीय निकायको निर्वाचन भएर जनप्रतिनिधिहरू आइसकेपछि हुने फाइदाहरू के के हुन्?
अहिले जुन ढङ्गको स्थानीय निकायको निर्वाचन हुँदैछ, लामो समय स्थानीय निकायविहीन भएर मुलुक बसिएको छ। यसले गर्दाखेरि यावत जनताको समस्याहरू कर्मचारीको माध्यमद्वारा अहिले मुलुकको स्थानीय निकाय सञ्चालन भइरहेको छ। त्यसको अर्थ कर्मचारीलाई दोष लगाएर पनि भएन, स्थानीय निकायको निर्वाचन गराउन नसकेको राजनीतिक दलले नै हो। त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ, दलले नै लिने हो, किन अर्कालाई दोष लगाएर हामीले सुख पाइँदैन।
जिम्मेवारी दलले लिनुपर्छ।
र अहिले स्थानीय निकाय नहुँदाखेरि यावत कुरा विकास निर्माणदेखि लिएर जनताका सिफारिसका कुराहरूमा जुन समस्याहरू देखिराखेका छ कि अहिले यो स्थानीय निकायको निर्वाचन मात्र होइन, स्थानीय सरकारको निर्वाचन हो। अहिले जुन अधिकार सहितको नयाँ संविधानले व्याख्या गरे अनुसार जुन ढङ्गले स्थानीय निकाय सशक्त र बलियो बन्दैछ, यसले राजधानीको अधिकार, जिल्लाको अधिकार स्वयं गाउँमा ल्याउँदैछ, हाम्रै गाउँघरमा आउँदैछ, हाम्रो घर दैलोमा आउँदैछ। त्यो कारणले यो निर्वाचन स्थानीय निकायको निर्वाचनले विकेन्द्रीकरणको अनुभव र के भन्छ जनताले लोकतन्त्रको खास अनुभव गर्न पाउने बेला छ।
खास अनुभव अब गर्न पाउनेछन् भन्ने तपाईँको ठम्याइ छ।
त्यही हो।
जस्तो अब हुन त आफ्नो दाबी हुनसक्छ होइन, हाम्रो पार्टी बलियो छ, अग्रपङ्क्तिमा छ, एक नम्बरमा आउँछ, सबै पार्टीका नेताहरूले भन्नुहुन्छ होइन। नेपाली कङ्ग्रेसले भन्ने आधार के हो र चितवनमा चाहिँ तपाईँ सभापति भए हिसाबले कङ्ग्रेसको स्थिति कस्तो देख्नुहुन्छ?
पहिलो कुरा त स्वाभाविक रूपमा तपाईँले भने जस्तै निर्वाचनमा जाने राजनीतिक दलले हामी बलियो छौँ भनेर दाबी गर्ने कुरा भन्ने कुरा भन्नुपर्ने कुरा पनि होला छ।
दाबी गर्ने कुरा एक ठाउँमा छ,
रियालिटी चितवनको अवस्था के हो भने चितवनमा सदैव काङ्ग्रेस एक नम्बरको पार्टी हो। भलै हामीले कतिपय पटकको निर्वाचनहरू पनि हारेका पनि छौँ, तथापि चितवन जिल्लाको यहाँका जे जति विकासहरू भएका छन्, जे जति कामहरू भएका छन्, काङ्ग्रेसको नेतृत्वमा भएका छन्। हामी दाबीका साथ भन्न सक्छौँ चितवनमा भएका संरचनाहरू र काङ्ग्रेसको गहिरो सम्बन्ध छ। चितवनको लोकतान्त्रिक आन्दोलनहरूको नेतृत्व सदैव काङ्ग्रेसले गरेको छ। चितवनलाई हामी लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि शहीद जन्माउने जिल्ला, आन्दोलनको नेतृत्व गर्ने जिल्ला भनेर देशभरिबाट चिन्छन्। त्यो चिन्ने पृष्ठभूमि काङ्ग्रेसको कारणबाट भएको छ। यहाँ हाम्रा के अरे धेरै साथीहरू शहादत प्राप्त गर्नुभएको छ, आन्दोलनको नेतृत्व गर्नुभएको छ। त्यो कारणले पनि नेपाली काङ्ग्रेसको त्यो मात्र होइन, विकास पनि हो।
चुनाव जित्ने आधार विकास हो भन्ने चाहनुहुन्छ त?
चितवनको जे जति विकास भएको छ त्यसमा काङ्ग्रेस जोडिएको छ। म दाबीका साथ भन्न सक्छु यहाँ भएका क्यान्सर हस्पिटलदेखि लिएर राप्तीमा बाढी आउँदा बनाएका ड्यामदेखि लिएर माडीका पुलदेखि लिएर चितवनका जे जति संरचनाहरू छ काङ्ग्रेसको अगुवाईमा भएको छ एकातिर भने अर्कोतिर हामी चितवनमा काङ्ग्रेस सङ्गठन मजबुत छ। म दाबीका साथ भन्न सक्छु जे जति अभियानहरू काङ्ग्रेस यसैमा बलियो छ। त्यस पछाडि 13औं अधिवेशन पछाडि म काङ्ग्रेस चितवनको सभापति भइसके पश्चात लगभग 8000 भन्दा विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छ। हामीले पार्टीको अभियान चलाएका छौँ, गाउँ गाउँमा जनताको घर दैलोमा पुगेका छौँ, जनताको समस्याहरू बुझेका छौँ, काङ्ग्रेसले गर्नुपर्ने काम कर्तव्य र अधिकारको बारेमा हामी सचेत छौँ। त्यो कारणले जनतासँग काङ्ग्रेसको भावनात्मक सम्बन्ध हिजो पनि थियो र अहिले झन् मजबुत भएर अहिले जनताको बिचमा हामी जुन ढङ्गले गएका छौँ, जनताको समस्या बुझेका छौँ, जनताका अप्ठ्यारोमा काङ्ग्रेसले सहयोग गरेको छ।
यो कारणले कङ्ग्रेसले चुनाव जित्छ भन्ने आधार तपाईँले प्रस्तुत गर्नुभयो।
त्यो कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस चितवनमा 7वटै संरचनाहरूमा हामी काङ्ग्रेस अग्रपङ्क्तिमा छौँ। तपाईँका समस्या के छन्, हामीले गर्नुपर्ने काम के के छ, यहाँका विकास निर्माणका कुरा, अप्ठ्यारा जनताका पिरमर्काका कुराहरू के के छन्, ती कुराहरूलाई सम्बोधन गर्नुपर्छ, काङ्ग्रेसले सुन्नुपर्छ। किनकि हामी जनताको पार्टी, जनताको अप्ठ्यारोमा सुन्नुपर्छ। हिजो हामी पनि नजानु गलत थियो, त्यो कुरालाई पनि हामीले आत्मसमीक्षा गऱ्यौँ। हामी भोटको लागि मात्र गयौँ, अरू बेला गएनौँ भन्ने आरोप पनि लाग्यो, कतिपय कुरा सत्यता थियो, त्यो सत्यतालाई पनि चिरेर हामी अहिले
चिरेका छौँ भन्ने तपाईँको दाबी छ, त्यो कुरा चाहिँ निर्वाचनले पुष्टि गरिदिनेछ होइन त?
हामी जनताको घर दैलोमा गयौँ।
निर्वाचनको परिणामले देखाइदिनेछ होइन त?
निर्वाचनको परिणाम पहिलो कुरा त यो स्थानीय निकायको निर्वाचन हुनुपर्छ, जित्ने हार्ने भन्ने कुरा हामी जितेको इतिहास हुन्छ, हारेको इतिहास पनि छ। त्यो कारणले काङ्ग्रेस जित्नैको लागि स्थानीय निकायको निर्वाचन काङ्ग्रेसले हुनैपर्छ भन्ने होइन। स्थानीय निकायको निर्वाचन जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हुनुपर्छ भन्ने काङ्ग्रेसको मान्यता।
हुनुपर्छ
त्यसमा पनि यो संविधानको नेतृत्व हामीले गरेको, हाम्रा पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको लोकतान्त्रिक संविधानको पहिलो चरणको निर्वाचन, संविधान कार्यान्वयनको दिशामा हुने निर्वाचन पहिलोचोटि छ। त्यो कारणले पनि काङ्ग्रेसले जित्नुपर्छ यो निर्वाचन, किनकि हामीले बच्चा जन्मायौँ, हामीले जन्माएको बच्चाको नाम राख्ने अधिकार हामीलाई नै हुनुपर्छ भन्ने मान्यताका साथ हामी अहिले जनताको घर दैलोमा जाँदैछौँ।
भन्ने तपाईँको मान्यता आधार हो। जस्तो तपाईँले भन्नुभयो कि 100% निर्वाचन हुन्छ, त्यसमा कङ्ग्रेस अग्रमोर्चामा छ र चितवनमा पनि यसको स्थिति चाहिँ मजबुत हामीले बनाएका छौँ यहाँले भन्नुभयो छ होइन। अब स्थानीय निकायको निर्वाचन जस्तो वैशाख 31 गतेको मिति घोषणा गरिएको छ, त्यही अनुसार निर्वाचन आयोग, राजनीतिक दलहरू, सबै जनताहरू पनि एक खाले मतदान गर्नका लागि तयार भइसकेको अवस्था छ। 31 गते निर्वाचन कथम कदाचित भएन भने के हुन्छ?
वैशाख 31 गते जुन निर्वाचन तोकिएको छ, 31 गते निर्वाचन हुनुपर्छ। त्यो कुरामा नेपाली काङ्ग्रेस चितवन हामी इमान्दारपूर्वक हामीले हाम्रो नेताहरूलाई भनिरहेका छौँ, यो निर्वाचन हुनुपर्छ। यो सरकार निर्वाचन गराउनको लागि आएको सरकार पनि हो, किनभने लोकतन्त्र भनेको संसदीय निर्वाचन गर्ने, संसदीय निर्वाचन गर्ने त्यसले मात्र लोकतन्त्रको अभ्यास पुरा हुँदैन। संविधानले व्याख्या गरेको कुराहरू हामीले माघभित्र 3 तहको निर्वाचन गरिसक्नुपर्ने अवस्था छ। त्यो कारण हामीलाई भलै समय अत्यन्त अपुग छ, मधेसी दलहरू ठिक छ सहमतिमा आउँदै गर्दा 5-7 दिन 10 दिन यताउता हुन सक्ला, त्यो कुरालाई कतिपय कुरा निर्वाचनको विकल्पै छैन।
तर निर्वाचन हुनुपर्छ।
अहिले निर्वाचन भएन भने यो हामीले बनाएको संविधान फेल हुन्छ, हामीले ल्याएको लोकतन्त्रको कुनै अर्थ हुँदैन। त्यो कारणले लोकतन्त्र भनेको संसदीय निर्वाचन गर्ने मात्र लोकतन्त्र होइन, स्थानीय निकाय बलियो बनाउने, जनताका सेवा सुविधाको कुराहरूलाई हेर्ने निकायको निर्वाचन भएन भने लोकतन्त्रको अभ्यास कसरी हुन सक्छ? यो हामीले ल्याएको शासन व्यवस्थामाथि अनि जनताले कसरी विश्वास गर्न सक्छ? त्यो कारणले पनि दलहरू इमान्दारीपूर्वक लाग्नुपर्छ। यो स्थानीय निकायको निर्वाचन कुनै पनि विकल्प अहिले छैन।
यहाँलाई धन्यवाद छ। हामी यो पहिलो चरणलाई यहीँ टुङ्ग्याउँ, हामी दोस्रो चरणमा फेरि यहाँसँग संवाद जोड्नेछौँ। दर्शकवृन्द, नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठसँगको संवाद जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठसँगको संवाद गर्दैछौँ र यो संवादमा हामीले खास गरी स्थानीय निकायको निर्वाचन नहुँदा भएको भ्याकुमका असरहरू र भएपछि हुने फाइदाका विषयमा यहाँहरू समक्ष विशेष सामग्री, विशेष कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरिसक्यौँ। र अबको चरणमा हामीले चितवनको विकास र खास गरी भर्खरै भएको भरतपुर महानगरपालिका र अब भरतपुर महानगरपालिकाको विकास र विकाससँग जोडिएका व्यक्तिहरूका विषयमा हामी यहाँसँगको संवाद फेरि सुरु गर्छौँ। यहाँलाई पुनः स्वागत छ हामीले।
धन्यवाद।
चितवनको विकासको विषयमा नेपाली कङ्ग्रेस कसरी सोच्छ?
पहिलो कुरा त चितवन धेरै सम्भावनाहरू बोकेको जिल्ला, हामी 76औं जिल्ला पनि भन्छौँ चितवनलाई। र हामी कतिपय इस्युहरूमा चितवन अहिले धेरै कुरामा अग्रपङ्क्तिमा छ। हिजो जसरी चितवनलाई तोरीको जिल्ला पनि भनिन्थ्यो, अहिले चितवन पोल्ट्रीको क्षेत्रमा एक नम्बर छ, दुधको क्षेत्रमा एक नम्बर छ। तपाईँको पर्यटकीय दृष्टिकोणले हामीसँग रहेको राष्ट्रिय निकुञ्ज सौरा लगायत हामीसँग रहेको देवघाट तीर्थस्थलदेखि लिएर पहाडी संरचनामा रहेका धेरै महत्त्वपूर्ण उपरदाङगढी, सिराइचुली जस्ता धेरै पर्यटकीय स्थलहरू सम्भावना बोकेका ठाउँहरू हामीसँग छ। धेरैतिरबाट चितवनलाई त्यतातिर अगाडि बढाउन सकिन्छ भने अर्को स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि चितवन अग्रपङ्क्तिमा बन्दै गएको छ भने मलाई लाग्छ कि हामीले चितवनमा धेरै सम्भावनाहरू छन्, तर सबै सम्भावनाहरूलाई उजागर गर्दै सँगसँगै लिएर जाँदै गर्दा पनि चितवनलाई एउटा आर्थिक राजधानी, अब 3 नम्बर प्रदेशको मलाई लाग्छ हामी हाम्रो सीमा, हाम्रो नाका चितवनले स्वयं भारतलाई पनि छोएको छ।
हब हब बन्दै गएको छ,
त्यो कारणले गर्दाखेरि यसलाई 3 नम्बर प्रदेशको आर्थिक राजधानीको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ र प्रशस्त सम्भावनाहरू छन्।
विकास गर्ने
कुनै यहाँ कन्जुस्याइँ गर्नुपर्ने कुरै छैन। जे जति सम्भावनाहरू चितवनको छ अहिले धेरै ढङ्गबाट हामी एक त बिचमा पनि छौँ, त्यसमा हामीसँग रहेका नारायणी नदीदेखि लिएर हामीसँग रहेका पर्यटकीय स्थल रापती, कयर जस्ता खोलाहरू मात्र होइन, हामीसँग धेरै राष्ट्रिय निकुञ्जदेखि लिएर धेरै सम्भावना बोकेका देवघाट तीर्थस्थलदेखि लिएर यहाँ रहेका मठ मन्दिर सबै र महाभारतको सबैभन्दा अग्लो सिराइचुलीदेखि लिएर उपरदाङगढी जस्ता सबै कुराहरूलाई उचित व्यवस्थापन गरेर चितवनलाई धेरै गर्न सक्छौँ हामी। हामीले यो जे जति सोचका साथ हामीले अहिले महानगरपालिका घोषणा गरेका छौँ। चितवन देशको 4वटा महानगरपालिका मध्ये एक
भन्नाले तपाईँको अनुसार विकास गर्न सम्भव छ? यो प्रदेश नम्बर 3 को आर्थिक राजधानीका रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ?
सकिन्छ। यसलाई प्रशस्त हामीसँग के हो भने सबै ढङ्गबाट राजधानीले अहिलेको राजधानी काठमाडौँ जुन छ केन्द्रीय राजधानी कुनै पनि ढङ्गबाट अब साँघुरो भइसक्यो, विकल्प हामीले खोज्नुपर्ने अवस्थामा सबै ढङ्गबाट
साँगुरो भइसकेको अवस्थामा विकल्पमा चितवनलाई प्रस्तुत गर्न सकिन्छ भन्ने यहाँको धारणा छ।
सकिन्छ। अहिले
जस्तो सभापतिज्यू, विजय सुवेदीको नेतृत्वमा बनेको चितवनको गुरु योजना अहिले चितवन अब भरतपुर महानगर भइसके पछाडि सान्दर्भिक छ कि छैन अथवा त्यसलाई कसरी परिमार्जित गर्नुपर्छ?
अनि विजय सुवेदीजीको भन्दा पनि त्यसमा पनि सबै दलहरू बसेर हामीले समन्वय एउटा के अरे सबै राजनीतिक दलहरूको सहमतिमा उहाँ तत्कालीन एमालेको जिल्लाको प्रमुख हुँदै गर्दाखेरि सहमतिमा एक ढङ्गबाट हामी सबै दलहरू बसेर एउटा सहमतिमा प्रशस्त सम्भावनाहरू छन्।
त्यो उहाँको नेतृत्वमा बनेको
भरतपुर महानगरपालिकादेखि चितवनकै समग्र उन्नति र समृद्धिको लागि हामीले गर्न सक्ने योजना विकास निर्माणका कुराहरूदेखि लिएर एउटा व्यवस्थित ढङ्गबाट चितवनलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू छन्। त्यसको अलावा बिचमा केही त्रुटिहरू पनि भएका छन्। चितवनलाई जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो, आज हाम्रा खेतीयोग्य जमिनहरू सबै प्लटिङमा परिणत भएको छ, अव्यवस्थित बसोबासको वृद्धि भएको छ।
धमाधम घरहरू बनिरहेछन् आफ्नो तरिकाले,
अब यसलाई महानगरपालिका बनाएको छ, अब व्यवस्थित सहरको रूपमा हामीले लानुपर्छ। आज हाम्रा भएका नहरहरू पुरेर नहरमा बाटो बनाइएको छ, होइन?
माथि घर बनाइएको छ, संरचना बनाइएको छ,
अब त्यो कुनै पनि ढङ्गबाट जाएको छैन। नेपाली काङ्ग्रेस त्यो कुरालाई कुनै पनि हालतमा समर्थन गर्न सक्दैन। त्यो कुरालाई अब यो सबै किन भइरहेछ भन्दा स्थानीय निकायको निर्वाचन नभएको कारणले, जनप्रतिनिधि नभएको कारणले, उत्तरदायी जनप्रतिनिधि नहुँदाखेरि यो समस्याहरू आइरहेका छ।
यो बिचमा भएका अराजकताहरू यी भए।
अब यी सबै कुराहरूलाई
अब यी सबलाई चाहिँ एक ठाउँमा राखेर यो पहिला बिग्रेका कुराहरूलाई पनि जति सकिन्छ सपारेर र अब आगामी गर्न सकिने ठाउँहरूलाई सम्भाव्य रूपमा अगाडि बढाउँदै गर्दाखेरि भरतपुर महानगर अहिले जुन छ होइन, यसमा कङ्ग्रेसको केही विमति पनि भयो, पछि सहमतिमा पनि आउनुभयो होइन, कङ्ग्रेसले भरतपुरलाई कस्तो बनाउन चाहेको?
होइन, हामीले नेपाली काङ्ग्रेसको प्रष्ट धारणा छ। नेपाली काङ्ग्रेस चितवनको बैठकले व्यक्तिगत रूपमा कसले के कहाँ के भन्छ भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन। पार्टीको निर्णय के थियो? नेपाली काङ्ग्रेस चितवन सुरुदेखि नै यो महानगरको पक्षमा हामीले हाम्रो पार्टीको पनि निर्णय छ। पार्टीको सबै तहको नगर समिति, क्षेत्रीय समिति, जिल्ला समितिको संयुक्त बैठकले नै यसलाई महानगरमा परिणत गर्ने काङ्ग्रेसको अवधारणा हामीले प्रस्तुत गरेका छौँ। त्यही अवधारणालाई सर्वदलीय रूपमा हामीले पास गरेका छौँ। भलै केही सीमाहरूको विषयमा विमतिहरू थिए, सीमाको विषयमा विमति थिए, वडा विभाजनको विषयमा केही विमतिहरू थिए, तर काङ्ग्रेस महानगरपालिकाको पक्षमा हिजो पनि थियो र काङ्ग्रेसले पहल नगरेको भए सायद महानगरपालिका सम्भव थिएन।
सीमाका
र यसलाई भरतपुर महानगरपालिकालाई मलाई लाग्छ कि अलिकति व्यवस्थित सहरको रूपमा अब परिणत गर्नुपर्ने र यसमा जुन ढङ्ग ठुलो संरचना बनाएको छ यसलाई एउटा हामी चारैतिर रिङ रोडको हामी अत्यन्त सम्भावना छ। रिङ रोडको सम्भावना जुन छेउछेउबाट सबैतिरबाट प्रशस्त सम्भावना छ। नारायणीको तिर हुँदै निकुञ्जको छेउछाउबाट यसलाई रिङ रोडको कन्सेप्ट बनाउनु जरुरत छ। नेपाली काङ्ग्रेसले यसलाई हामी आगामी घोषणापत्र, पार्टी घोषणापत्रमा पनि र यसमा मलाई लाग्छ सबै दलहरूको सहमति पनि छ र यसमै रहेका निकुञ्ज यसमै जोडिएको छ, त्यसलाई भरपुर हामीले प्रयोग गर्नु छ। हामी नारायणी नदी यसैसँग जोडिएको छ, राप्ती नदी यसै महानगरपालिकाको छेउमा जान्छ भने देवघाटदेखि लिएर पवित्र तीर्थस्थल प्रशस्त सम्भावनाहरू छन्,
पर्यटकीय स्थलहरू मेघौली, पटिहानी जस्ता पर्यटकीय स्थलहरू छन्।
सामुदायिक वनहरू यो बिचमै छन्। धेरै कारणबाट यो नगरीलाई एउटा सुन्दर र सभ्य नगरी बनाउन सकिन्छ।
जस्तो यति धेरै सम्भावना भएको भरतपुर महानगर, अहिले यो हामी भरतपुरमा मात्रै यो चर्चाको विषय छैन कि राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय रूपमै भरतपुर महानगरको चर्चा हुन थालिसकेको छ। यो महानगरलाई लिडिङ गर्ने व्यक्तित्व अब कस्तो आउन जरुरी छ?
स्वाभाविक रूपमा कुनै व्यक्तिले भन्दा पनि एउटा पार्टीको दृष्टिकोणले नेतृत्व गर्ने हो र नेपाली काङ्ग्रेस कोही नेतृत्वमा नेपाली काङ्ग्रेस जे जति हामीले गर्न सकिन्छ पार्टीको घोषणापत्र, पार्टीको दृष्टिकोण अनुसार नेतृत्वले गर्ने हो र व्यक्तिगत रूपमा घोषणापत्रलाई नेतृत्व गर्ने नेतृत्वले नै हो। फेरि त्यो कारणले नेपाली काङ्ग्रेस व्यापक छलफल र परामर्शमा छ। हाम्रा धेरै साथीहरू हुनुहुन्छ यहाँ यो महानगरमा नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने परिपक्व पुराना पुस्तादेखि नयाँ उत्साहित साथीहरू अहिले लाग्नु भएको छ। मेयरको दावेदार, उपमेयरको दावेदार, वडा अध्यक्ष हुनुहुन्छ।
कङ्ग्रेसमा हुनुहुन्छ, देखिन्छ सामाजिक सञ्जालहरूमा पनि दर्जनौँ व्यक्तिहरू आए,
त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन, किनकि आफ्नो जीवन जवानी सबै समर्पण गरेर यही पार्टीमा लागेर म यही नगरपालिकाको नेतृत्वमा गर्छु भनेर लामो समयसम्म कुरेर बस्नु भएको छ। तपाईँको 54 सालबाट अहिलेसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन।
भएको छैन।
त्यो कारणले गर्दाखेरि यत्तिका साथीहरू हुने कुरालाई म अस्वाभाविक ठान्दिनँ, पार्टीले पनि अस्वाभाविक रूपमा लिएको छैन। भलै
जस्तो पार्टीले त एक खालले निर्णय गरेर उम्मेदवारहरू अगाडि सार्नुपर्ने हो नि, अहिले जसरी सामाजिक सञ्जालहरूमा आएको छ, यसले त फेरि त्यही छान्ने क्रममै प्रतिस्पर्धाकै क्रममा फेरि अप्ठ्यारो पार्दैन तपाईँलाई?
चाहना व्यक्त गरिराख्नु भएको छ, त्यसमा पनि हामीले भनेका छौँ। मैले पार्टीका साथीहरूलाई आग्रह गरेको छु, पार्टीका नेतृत्वहरू जो नेतृत्व गर्न चाहनुहुन्छ अहिले तपाईँहरू काङ्ग्रेसलाई मत माग्नुहोस्, रुखलाई मत माग्नुहोस्, चार तारे झन्डा बोकेर हिँड्नुहोस्, व्यक्ति केन्द्रित राजनीति नगर्नुहोस्। अहिले कुरा गर्दै गर्दा साथीभाइको बिचमा भन्नै पर्दा आफ्नो बारेमा भन्नुहोस्, अर्काको बारेमा टिका टिप्पणी नगर्नुहोस् भनेको छु।
नगर्नुहोस्
पार्टीको निर्देशन पनि यही हो। र भलै अब चाहना यो लोकतन्त्र हो र फेरि हामी प्रजातन्त्रवादी पनि हौँ, आफ्नो धारणा राख्नै नपाइने भन्ने पनि होइन।
भन्ने पनि छैन।
त्यो कारणले साथीहरू इच्छा व्यक्त गरिराख्नु भएको छ, त्यसलाई पनि अनुशासित र मर्यादित ढङ्गबाट मेरो चाहना छ भन्ने कतिपय साथीहरूले व्यक्त गरिराख्नु भएको छ, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनुहुन्न। तथापि हामीले भनेका छौँ त्यसमा पनि आफ्नो चाहना व्यक्त गर्दै गर्दा अर्काको चाहनालाई, अर्काको भावनालाई ठेस पुर्याउन पाइँदैन पार्टीको
जस्तो मापदण्ड तपाईँहरूले तयार गर्नुभयो होला नि मेयरको लागि भरतपुर जस्तो महानगरमा कस्तो व्यक्तिलाई कुन कुन क्राइटेरिया भित्र बसेर तपाईँहरूले छान्ने, जिम्मेवारी तपाईँमै छ
मापदण्ड बन्छ। सबै मापदण्ड अहिले यहाँ सार्वजनिक रूपमा भन्नु पनि उपयुक्त नहोला, तथापि भरतपुरलाई नेपाली काङ्ग्रेसले सोचे अनुसार सुन्दर नगरी, पर्यटकीय नगरी, एउटा औद्योगिक नगरी बनाउनको लागि हामीले सोचे अनुरूपकै, काङ्ग्रेसले सोचे अनुरूपकै साथीहरूले नेतृत्व गर्नुहुन्छ, त्यो कुरामा शङ्का छैन।
नहोला? जस्तो एउटा मोडल त केही तपाईँहरूले तयार पनि गर्नुभएको छ होला, तपाईँहरूको कल्पनामा पनि छ होइन?
होइन, अब पार्टी पहिलो कुरा त यो स्थानीय निकायको निर्वाचनमा टिकट वितरण गर्ने पार्टीका आफ्नो विधि प्रक्रियाहरू छन्।
जस्तो भरतपुरको
इमान्दारिता, लगनशीलता देखि लिएर जनताको बिचमा क्रियाशीलता, जनताको अप्ठ्यारोहरूमा कसले कति सहयोग गरेको छ, सबै कुराहरूलाई मापदण्ड बनाएर यो चोटिको निर्वाचन काङ्ग्रेसले चुनाव जित्ने मान्छेलाई टिकट दिन्छ।
क्रियाशीलता। जस्तो मानौ भोलि काङ्ग्रेसकै नेतृत्वमा भरतपुर महानगर आयो भने विकासको सुरुवात, जनतामा जाने कामको सुरुवात चाहिँ कुन बिन्दुबाट गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ पार्टीको हिसाबले?
पहिलो कुरा त हामीले अहिले भरतपुर महानगरपालिकामा कतिपय साथीहरू गोलाघाटदेखि लिएर कविलाससम्म सिधै गाउँ गाविसबाट महानगरपालिकामा आउनु भएको छ। कतिपय दाजुभाइ दिदीबहिनीलाई हामी महानगरपालिकामा पऱ्यौँ रे भन्ने त्यसको अनुभूति नै छैन। सबै दाजुभाइ दिदीबहिनीलाई हामी पनि महानगरपालिकाको वासी हौँ भन्ने अनुभूति दिन जरुरी छ। त्यो कुरा कविलासको जनताले पनि थाहा पाउनु पर्यो।
त्यसका लागि के गर्ने?
त्यसका लागि महानगरपालिकाको सबैभन्दा पहिला विकास निर्माणका कामहरू ती बस्तीहरूबाट सुरुवात गर्नुपर्छ। काङ्ग्रेस त्यो कुरामा सचेत छ। कविलासबाट सुरुवात हुनु पर्यो।
ओझेलमा परेका, पहिला ओझेलमा परेका बस्तीहरूबाट, ती गाउँहरूबाट
कविलासको चेपाङ गुरुङ जो छ अहिले महानगरपालिका, उनीहरूलाई अनुभूति दिलाउनु पर्यो। गोलाघाटका थारूलाई अनुभूति हुनु पर्यो। त्यहाँका माझी मुसहर बोटेहरूलाई के अरे हामी पनि महानगरपालिकाको वासी हो भन्ने अनुभूति दिलाउनु पर्यो।
गोटे अनुभूति हुनु पर्यो।
सबैभन्दा पहिला यो के अरे हाम्रो हो यो महानगरपालिकाको भन्ने अनुभूति उहाँहरूले गर्न पाउनु भएको छैन। त्यो गराउनु दायित्व हाम्रो हो, त्यो गराउनु दायित्व काङ्ग्रेसको। त्यो कारणले हामी त्यो कुरालाई नेतृत्व गरेर समग्र विकास अहिले 29वटा भएको छ महानगरपालिका, सबैकोलाई एकैचोटि उकास्ने, सबैलाई महानगरपालिका हो भनेर कविलास जाँदै गर्दाखेरि पनि त्यहाँका जनताले नि अनुभूत गर्न पाउने र बाहिरको मान्छेले पनि आउँदै जाँदै हेर्दै गर्दाखेरि हो रहेछ त महानगरपालिका बनाएको राम्रो भएछ। फेरि प्रशस्त सम्भावनाहरू बोकेको छ। कविलास जुन ल्याएको छ त्यसमा पनि धेरै सम्भावनाहरू छ। धेरै मलाई लाग्छ कि हामीले लिएर आएर कविलास मिसाउँदै गर्दा मलाई लाग्छ त्यहाँका संरचनाहरू जुन छ त्यो संरचनालाई पर्यटकीय रूपमा विकास गर्न सक्ने प्रशस्त आधारहरू छ। सबै कुराहरूलाई विकासको दृष्टिकोणले समग्र आज 10 नम्बरमा जे सम्भावना छ गोलाघाटमा त्यही सम्भावना बनाउनुपर्छ हामीले।
कविलासमा त्यही सम्भावना बनाउनु।
त्यही अनुभूति उहाँ त्यहाँका दाजुभाइ दिदीबहिनीलाई दिनु छ। काङ्ग्रेस त्यो कुरामा इमान्दारपूर्वक लाग्छ,
जस्तो भरतपुरमा गर्ने मेयरले गर्ने निर्णयले चितवनका अन्य नगरपालिका र गाउँपालिकामा पनि विकासको असर प्रभाव पर्छ कि पर्दैन?
स्वाभाविक रूपमा पर्छ, किनकि यो त महानगरपालिका
र विकासलाई जोड्न पनि पर्ला नि फेरि, होइन?
त्यसमा पनि फेरि अहिले के हो भने एउटा कुरा हामीले लोथर कोराकका कविलासलाई मात्रै महानगरपालिकामा हालेको छैनौँ, लोथर कोराकलाई राप्तीमा हालेका छौँ, सिद्धिका दाजुभाइ दिदीबहिनी कालिकामा हालेका छौँ भने उनीहरूलाई पनि त्यही ढङ्गको अनुभूति दिलाउँछ।
नगरपालिकामा
हामीले धेरै सम्भावनाहरूका साथ हामी अगाडि बढेका छौँ। चितवनलाई हामी फेरि औद्योगिक नगरीको रूपमा लैजाँदैछौँ। राज्यले घोषणा गरेको छ कि शक्तिखोर जो कालिका नगरपालिका औद्योगिक ग्रामको रूपमा परिणत हुँदैछ। औद्योगिक ग्राम त्यहाँ बन्नुको अर्थ समग्र चितवनको हो, त्यो औद्योगिक ग्राम कालिका नगरपालिकाको मात्र होइन। सबैलाई हामी विकासलाई पनि सँगसँगै जोडेर अब मेटेर एउटा हार्दिकता बनाउनुपर्छ।
हार्दिकतामा परिणत गरेर अगाडि बढ्नु जरुरी छ। त्यो बोर्ड तपाईँहरू त्यसका लागि तयार।
त हामी चितवनको सन्दर्भमा भने पनि हामी यहीँ रहेका कतिपय समस्याहरूलाई हामी यहीँ हल गरेका छौँ। राजनीतिक दलहरूको बिचमा पनि कतिपय बेलामा आफैले नेतृत्व गरेर पनि हामीले देखिएका समस्याहरूलाई समाधान गरेका छौँ भने सम्भावनाहरू अहिले के भने जात, धर्म, संस्कृति, राजनीति, सोचभन्दा पनि माथि उठ्यो। हामी चितवनवासी हौँ, हामी नेपाली हौँ भनेर गर्व गर्न सक्ने हामी सबैले हिम्मत र आँट गर्नुपर्छ। अर्काले गर्दैन भनेर होइन, अब अर्काको मुख ताकेर कसले गरिदिन्छ हामीलाई भन्ने हामीले मबाट सुरुवात गर्नु पऱ्यो। मेरो नि कमी कमजोरी होला नि, म पनि करेक्सन हुनु पऱ्यो, म पनि सच्चिनु पऱ्यो। हामी सबैले एकचोटि म म भन्ने हो भने मलाई लाग्छ हामी समृद्ध नेपाल, शान्तिपूर्ण नेपाल र हामीले कल्पना गरेको नेपाल बनाउन सक्छौँ।
हस्, यहाँले समय दिनुभयो, यहाँप्रति आभारी छौँ। धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण समयमा एब न्युज टेलिभिजन र तपाईँले जुन एउटा समय अवसर दिनुभयो पार्टीको मेरो दृष्टिकोण राख्ने एब न्युज टेलिभिजन र तपाईँ दुवैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले आजको संवादमा प्रस्तुत गऱ्यौँ नेपाली कङ्ग्रेस चितवनका सभापति जीत नारायण श्रेष्ठज्यूलाई। पक्कै पनि यो संवादले, यो कुराकानीले तपाईँलाई पनि आशातीत बनायो होला कि स्थानीय निकायको निर्वाचनपछि नेपालको भविष्य सुन्दर छ र राम्रो छ र यसका लागि सबैजना लागौँ भन्नेतर्फ। हामीलाई प्रतिक्रिया व्यक्त पनि गर्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।